वीरको खुकुरीले आर्जेको त्यो कारगिलको माटो सम्झौँ। वीरको खुकुरीले आर्जेको त्यो कारगिलको माटो सम्झौँ, पोखिएको शहीदको त्यो रगतको टाटो सम्झौँ। वीरताको गाथा त्यसै कहाँ लेखिएको हो र, वीरताको गाथा त्यसै कहाँ लेखिएको हो र, पुरिएका छैनन् अझै त्यो छातीको खाटो सम्झौँ, पुरिएका छैनन् अझै ती छातीका खाटो सम्झौँ। रमेश बहादुर राईकी धर्मपत्नी कमला कुमारी राईज्यू। धन्यवाद। यसरी नै 94 14 616 हवलदार स्वर्गीय जनक बहादुर राई पुरीकी श्रीमती दिदी टिका माया पुरीज्यूलाई पनि आएर द्वारा सम्मान गर्दै हुनुहुन्छ सुबेदार मेजर अनिल क्याप्टेन प्रेम कुमार राई साहब। उहाँ हाम्रो सबैभन्दा ज्येष्ठ व्यक्तित्व हुनुहुन्छ। उहाँ हाम्रो पितृ हुनुहुन्छ। उहाँ हाम्रो एउटा जिउँदो इतिहास हुनुहुन्छ र टोपी द्वारा सम्मान गर्दै हुनुहुन्छ सुबेदार मेजर अनिल क्याप्टेन चन्द्रबहादुर निम्लेपु साहब, फर्स्ट 11 जिआरबाट। धन्यवाद। हाम्रो आजको प्रमुख आकर्षणको केन्द्र, आजको हाम्रो पाहुना कर्नल ललित राई वीरचक्र साहब हामीमाझ उहाँको गरिमामय उपस्थिति भइसकेको छ। उहाँलाई हामी हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। यस उहाँको, हुन त उहाँलाई हामीले स्वागत गरिबस्नु, उहाँलाई सम्मान गरिबस्नु त्यति आवश्यक पनि छैन, किनभने उहाँको आफ्नै मातृभूमि, आफ्नै पितृभूमि, आफ्नै थापथलो, आफ्नै ठाउँ पाखा पखेराहरू यो ठाउँ भनेको। तर पनि अहिले हामी यो First 11 GR Bravest of the Brave Battalion र 7 11 GR Striking 7 को तर्फबाट उहाँलाई हामी हार्दिक स्वागत तथा यस कार्यक्रममा गरिमामय उपस्थितिको लागि हार्दिक अभिनन्दन, अभिवादन गर्दछौँ। साहबहरू, एडिएम साहब, धरान पिपिओका मेडिकल अफिसर मेजर सुवर्ण साहब, सामी सुवर्ण साहब, यस धरान पिपिओका एडम सुपरभाइजर सुबेदार मेजर अनल क्याप्टेन अनिल साहब, अनि यस डिएसबीका सेक्रेटरी सुबेदार अनल क्याप्टेन रामबहादुर साहब, अन्त साहब पनि आइसक्नुभयो। प्रेम कुमार साहब, सबैजना हाम्रो सेक्युरिटी जेसिओ सुबेदार सिबी साहब, चन्द्रबहादुर साहब, सबैजना उपस्थित महानुभावहरू, हाम्रो वीर गोर्खालीका ती परिवारहरू जो कि वीर नारीको नामले परिचित हुनुहुन्छ, साथै अन्य एकल महिला दिदीबहिनीहरू लगायत उपस्थित सम्पूर्णमा यस आजको हाम्रो ऐतिहासिक कार्यक्रममा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो हिजैदेखि मात्र सुरु भएको विक्रम सम्वत, विक्रमादित्य सम्वत 2083 सालको पावन अवसरमा यहाँहरूको सम्पूर्ण परिवार लगायतको नाता, आफन्त, इष्टमित्र सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु तथा चिरायुको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। आजको यस किराँती भेटघाट कार्यक्रममा, किराँती परिवार भेटघाट कार्यक्रमका मुख्य आकर्षक, मुख्य हाम्रो पाहुनालाई उहाँकै पितृभूमि, उहाँकै मातृभूमि, यो सुन्दर नगरी धरानमा हामीले उहाँलाई हार्दिक स्वागत तथा सम्मान गर्दछौँ। मेडिकल अफिसर हाम्रो मेजर सामी साहबको उपस्थिति भइसकेको छ।
हाम्रो कार्यक्रम सुरु गर्नु अगाडि म कर्नल ललित राई वीर चक्र साहबको बारेमा थोरै जानकारी गराउन चाहन्छु। यसमा हुन त कति त्रुटिहरू हुन सक्छन्, तर पनि म कसैलाई सोधिनँ, जति गुगलतिर भेट्टाएँ त्यस आधारमा मैले तयार गरेको छु। कृपया अगाडि नै माफी माग्दछु। कर्नल ललित राई बुवा स्वर्गीय मेजर धामबहादुर राई र आमा स्वर्गीय सञ्चमती राईको कोखबाट विक्रम सम्वत 2013 साल भदौ 9 गते तदनुसार 24 अगस्त सन् 1956 सालमा भारतको देहरादुनमा जन्मिनुभयो। कर्नल ललित राई साहबले बेङ्गलोरको बिशप कटन बोइज स्कुलबाट विद्यालयको पढाइ पुरा गरी Shri Sathya Sai College of Arts and साइन्सबाट pre university course गरेर बेङ्गलोरकै युनिभर्सिटीबाट ब्याचलर अफ साइन्स डिग्री हासिल गर्नुभयो। उहाँले उस्मानिया विश्वविद्यालय सिकन्दराबाद भारत र Naval Post Graduate School Monterey California अमेरिकाबाट व्यवस्थापनमा स्नातकोत्तर मास्टर्स डिग्री गर्नुभयो। उहाँले खेल जगतमा बेङ्गलोर युनिभर्सिटीको प्रतिनिधित्व गर्दै कप्तानी, कर्नाटक जुनियर नेसनल टोलीको प्रतिनिधित्व गर्दै सिनियर राष्ट्रिय फुटबल क्याम्पका लागि समेत छनौट हुनुभयो। सफलताको सिँढी चढ्ने क्रममा ललित साहब भारतीय सेनाको अधिकारी पदमा भर्ती भएर सन् 1977मा पास आउट भएर सन् 1978मा 7-11 गोर्खा राइफल्समा आफ्नो पहिलो पोस्टिङ लिनुभयो। 7-11 गोर्खा राइफल्समा कर्तव्य पुरा गर्ने क्रममा एकदमै महत्त्वपूर्ण अनि इमान्दारी साथ जिम्मेवारीहरू वहन गर्नुभयो। त्यसपछि जम्मू काश्मीरको डोडा जिल्लामा सिआइसिटीको अत्यन्तै जोखिम र मुस्किल अवस्थामा 17 राष्ट्रिय राइफल्सको नेतृत्व सम्हाल्नुभयो। लगत्तै विश्वलाई नै चकित तुल्याउने भारत पाकिस्तान कारगिल युद्ध सुरु भयो। कारगिलको त्यो विकट युद्ध मैदानमा रानी बिनाको मौरी जस्तो छटपटाइरहेको 1-11 गोर्खा राइफल्सलाई ऐतिहासिक जित दिलाउन 1 जुन 1999को दिन किराँती हेडक्वार्टर यल्दौरमा कर्नल ललित राई साहब आइपुग्नुभयो र पल्टनलाई कुशल नेतृत्व, सहज योजना र साहसिक रणनीतिका साथ अगाडि बढाउँदै बटालिक सेक्टरमा रहेको खालुबार जस्तो विश्वचर्चित उचाइमा सफलता प्राप्त गर्न सक्यौँ। विकट भौगोलिक अवस्था, प्रतिकूल मौसम, जिउमा गोली लागिरहेको अवस्थामा पनि पल्टनको आन मान शान नाम र इज्जतको लागि नेतृत्वबाट पछि नहट्ने बटालियन कमान्डर कर्नल ललित राई साहबलाई उहाँको त्याग, तपस्या, वीरता, बहादुरी, युद्ध सुझबुझ र बलिदानीको लागि तात्कालीन राष्ट्रपति डाक्टर केआर नारायणनको बाहुलीबाट सर्वोच्च युद्ध पदक वीरचक्रबाट विभूषित हुनुभयो। सन् 2007मा सेनाबाट औपचारिक अवकाश हुनुभएका कर्नल ललित राई वीर चक्र साहब हाल पुणे स्थित अर्कानम म्यानेजमेन्ट कन्सल्टिङ एलएलपी र एरियन एक्सपर्टको प्रबन्ध निर्देशक हुनुहुन्छ। साथै अन्य थुप्रै कम्पनीको कम्पनी बोर्ड अफ डाइरेक्टर र सल्लाहकार समेत हुनुहुन्छ। उहाँ जस्तो बहुप्रतिभाशाली प्रेरक व्यक्तित्व आज हामी माझ पाउनु हाम्रो सौभाग्य रहेको छ। अत्यन्तै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा हामी सबै बटालिक परिवार र 7-11 गोर्खा राइफल्स स्ट्राइकिङ सेभेनको तर्फबाट र वीर नारीहरू र सम्पूर्ण यो हाम्रो पिपिओ धरान परिवारको तर्फबाट हामी उहाँलाई शत शत नमन भन्दै हार्दिक आभार व्यक्त गर्दछौँ। गर्दै उहाँलाई नेपाली राष्ट्रिय टोपी र खादाद्वारा सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसको लागि हाम्रो सबैभन्दा सिनियर व्यक्तित्व सुबेदार मेजर अनर क्याप्टेन प्रेम कुमार राई साहब, जो कि 600 वाला हुनुहुन्छ, अहिले हाम्रो लागि एउटा सेनाको लागि मात्र नभएर समाजको लागि एउटा जीवित उदाहरण अथवा जीवित इतिहास हुनुहुन्छ। उहाँद्वारा प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सो सम्मानलाई ग्रहण गरिदिनु हुनको लागि कर्णल ललित राई वीर चक्र साहबलाई म हार्दिक अनुरोध गर्दछु। अहिले खादाद्वारा सम्मान गर्दै हुनुहुन्छ सुबेदार मेजर अनिल क्याप्टेन प्रेम कुमार राई साहब। उहाँ हाम्रो सबैभन्दा ज्येष्ठ व्यक्तित्व हुनुहुन्छ। उहाँ हाम्रो पितृ हुनुहुन्छ। उहाँ हाम्रो एउटा जिउँदो इतिहास हुनुहुन्छ र टोपीद्वारा सम्मान गर्दै हुनुहुन्छ सुबेदार मेजर अनिल क्याप्टेन चन्द्रबहादुर निङलेपु साहब, फर्स्ट 11 जिआरबाट। धन्यवाद स्वामी। हजुर, लगाइदिनुहोस्, लगाइदिनुहोस्, फटाफट फटाफट। हाम्रो मेडिकल अफिसर हुनुहुन्छ। उहाँ हाम्रो एसपिपिओका एडम सुपरभाइजर हुनुहुन्छ सुबेदार मेजर अनिल क्याप्टेन अनिल कुमार श्रेष्ठ साहब। सुबेदार मेजर अनिल क्याप्टेन साहबहरू बसिदिनु होला, आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आज हामी यसरी जम्मा हुनुको मुख्य कारण भनेको आफ्नो सैनिक काम कारवाही र कर्तव्यको दौरानमा देश र त्यो माटोको लागि आफ्नो प्राणको आहुति दिने ती महान शहीदका जीवन सङ्गिनीहरूसँग भेटघाट गर्न र उहाँहरूको अवस्थासँग रुबरु गर्नका लागि हो। वीरको खुकुरीले आर्जेको त्यो कारगिलको माटो सम्झौँ। वीरको खुकुरीले आर्जेको त्यो कारगिलको माटो सम्झौँ, पोखिएको शहीदको त्यो रगतको टाटो सम्झौँ। वीरताको गाथा त्यसै कहाँ लेखिएको हो र, वीरताको गाथा त्यसै कहाँ लेखिएको हो र, पुरिएका छैनन् अझै त्यो छातीको खाटो सम्झौँ, पुरिएका छैनन् अझै ती छातीका खाटो सम्झौँ। र म यहाँ हाम्रा वीर नारी दिदीबहिनीहरूलाई एक एक गरेर, कहाँ हुन्छ, बोलाउँछु। अनि यो सम्मान प्रदान गरिदिनु हुनको लागि आजको हाम्रो मुख्य अतिथि, आजको हाम्रो पाहुना कर्णल ललित राई वीरचक्र साहबलाई म हस्तान्तरणको लागि, सम्मानको लागि अनुरोध गर्दछु। र सर्वप्रथम 94 11 162 नायब सुबेदार स्वर्गीय देशबहादुर राईकी धर्मपत्नी कमला कुमारी राईज्यू। धन्यवाद। यसरी नै 94 14 616 हवलदार स्वर्गीय जनक बहादुर राई पुरीकी श्रीमती दिदी टीका माया पुरीज्यूलाई पनि आएर फर्स्ट 11 जिआर, हाम्रो ललित साहबलाई गोली लाग्दाखेरि उहाँ पहिलो उसमा उहाँ बित्नु भएको हाम्रो जनक फर्स्ट 11 जिआरको जनक। त्यसै गरी 94 16 667 हवलदार स्वर्गीय गङ्गाराम राईकी श्रीमती उषा कुमारी राईज्यूलाई पनि अनुरोध गर्दछु।
कारगिल लडाइँमा नै बित्नुभएको छ, शहीद हुनुभयो। शहीदको परिवारलाई आज हामीले सम्मान गर्छौँ।
यसै गरी 94 18 112 हवलदार देवी बहादुर लिम्बूकी श्रीमती चन्द्रकुमारी लिम्बूज्यू,
चन्द्रकुमारी
उहाँ पनि कारगिलकै शहीद हुनुहुन्छ।
उहाँ पनि उहाँको श्रीमान कारगिल लडाइँमा शहीद हुनुभयो।
यसै गरी 94 18 956 नायक स्वर्गीय टीकाध्वज लावतीकी धर्मपत्नी दीपकला लावती।
उहाँ पनि कारगिल लडाइँमा पाकिस्तान
उहाँ टीकाध्वज लावती भनेको हाम्रो सिओ साहबकै, हाम्रो कर्नल ललित साहबकै अपरेटर हुनुहुन्थ्यो है, कारगिल लडाइँमा अपरेटर। अनि यसै गरी 94 20 530 राइफलम्यान स्वर्गीय उमेश राईकी धर्मपत्नी श्रीमती रमिला राईज्यू।
हाम्रो दिदीको पनि लडाइँमा नै
711 जिआरको उहाँ हुनुहुन्छ रमिला राईज्यू।
सम्मान गर्छ।
यसै गरी 94 22 430 राइफलम्यान स्वर्गीय जितबहादुर लिम्बूकी धर्मपत्नी श्रीमती दिलकुमारी लिम्बूज्यू, उहाँ पनि फर्स्ट 11 जिआरको कारगिलकै युद्धमा बित्नु भएको हो।
उहाँ पनि शहीद हुनुभयो।
यसै गरी 9422557 राइफलम्यान स्वर्गीय कर्णबहादुर लिम्बूकी श्रीमती विष्णुमाया लिम्बू,
पनि हाम्रो यो कारगिल लडाइँमा सहिद हुनुभएको
मेरो पनि एकदमै मिल्ने साथी हो कर्ण, विष्णु बहिनी।
हो। मण्डली उहाँ मेरो मण्डली
यसै गरी 9429127 राइफलम्यान स्वर्गीय विमल तामाङकी आमा, पूजनीय आमा हुनुहुन्छ नरमाया तामाङज्यू।
उहाँको छोरा चाहिँ नि सहिद हुनुभएको थियो।
नरमाया तामाङ 711 GR 9429127 राइफलम्यान स्वर्गीय विमल तामाङकी आमा।
प्रयास गर्नुभएको उहाँलाई पनि सम्मान गरेको।
हजुर, र यति नै, एकजना आउनु भएन छ, अचानक गाउँ जानु पर्यो, ससुराल खसेर गाउँ जानुभएको छ। र हाम्रो कर्नल ललित राई साहब वीरचक्रलाई कारगिलको हिरो घायल शेर पनि भनिन्छ। उहाँ त्यति मात्र नभएर उहाँ भनेको दुखीहरूको मसिहा पनि भनेर चिनिन्छ। उहाँले एकल महिला हाम्रो दिदीबहिनीहरूलाई केही भेट गर्न चाहनुहुन्छ। त्यसमा सबैभन्दा पहिला 9418173 नायक स्वर्गीय विष्णु कुमार राईकी धर्मपत्नी स्वर्गीय श्रीमती चन्द्रकला राई 711 GR।
उहाँलाई सम्मान गरेर
त्यसै गरी 9419136 नायक स्वर्गीय श्रेष्ठ बहादुर राईकी श्रीमती धर्मपत्नी रक्षा राईज्यू फर्स्ट 11 GR।
उहाँ पनि हाम्रो साथी नै र यहाँ केही सहयोग
यसरी नै 9420918 नायक स्वर्गीय अमर लिम्बूकी धर्मपत्नी श्रीमती लीला कुमारी थेगुवाज्यू।
सहयोग गर्नुहुँदैछ है।
र यसरी नै 9428375 राइफलम्यान नवीन राईकी धर्मपत्नी क्रिस्टी बुढेउली मगर राईज्यूलाई पनि अगाडि आएर।
यो बहिनीको भाइ पनि सहिद भएको थियो उमेरमा। उहाँको भाइ भयो।
र सबैलाई धन्यवाद। सापहरू पनि कृपया प्रमुख अतिथिज्यू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लडिरह्यो, छुटेन ऊ कहिल्यै पछि अन्तिम दम तक लडिरह्यो, जबसम्म पुग्दैन थियो मोर्चाभित्र बढिरह्यो। पढ्नुपर्छ हामीले त्यो इतिहासका पानाहरू, देख्दै अब कसो गरी देख्छौँ अब कसो गरी उसले शिखर चढिरह्यो। आउन जस्तै कठिन घडी कसै सामु झुकेन ऊ, देशकै खातिर लडिरह्यो, आफ्नो पथमा रुकेन ऊ। उसका लागि त्यो माटो नै प्राणभन्दा प्यारो थियो, उसका लागि त्यो माटो नै प्राणभन्दा प्यारो थियो, त्यसैले त कर्तव्यमा कहीँ कतै चुकेन ऊ। हार्दिक धन्यवाद प्रमुख।